पहिला त्यस्तो प्यानल भन्ने हुँदैन थियो, अहिले आएर भएको त्यो। पहिला पहिला हुँदैन। हामी थोरै प्यानल हेर्छ त, जो डाक्टर ठिक लाग्छ, जसले गर्छ जस्तो लाग्छ उसैलाई दिने हो के, त्यो प्यानललाई जिताउने भन्ने हुँदैन हाम्रो।
अब म यो पक्ष ऊ पक्ष भनेर मैले भन्न मिल्दैन। जो टिमले राम्रो काम गर्छ उसलाई मौका दिनुपर्छ। हो, केही वितृष्णाहरू छन् अहिले मेडिकल फ्र्याटर्निटीमा, नेपाल मेडिकल काउन्सिलमा, नेपाल मेडिकल एसोसिएसनमा धेरै अहिले धेरै अब मिथ्याका कुराहरू, एकले अर्कोलाई वाचन गर्ने कुराहरू, धेरै अब ड्रब्याकहरू पनि नभेटेका होइनन्। तर जुन टिमले अब सबै मेडिकल टिमलाई एकमुष्ट बनाएर भोलि यो जुन समाजमा आएको विकृतिहरूलाई हटाएर नेतृत्व लिएर सबै डक्टरको, बिरामीको र अस्पतालको सुरक्षा गर्न सक्छ, त्यही टिमलाई चाहिँ भोट दिनुपर्छ र उहाँहरूले नेतृत्व लिनुपर्छ भनेर मेरो मान्यता छ।
पोलिटिकल पार्टीहरूको धेरै झन्डा बोक्ने नेतृत्व नआओस्, भोट जहाँ दिए पनि प्रोफेसनल काम गर्ने नेतृत्व आओस् भन्ने चाहन्छु म। म सुरुदेखि त्यस कुराको पक्षपाती हुँ। यो राजनीति धेरै भयो नेपालमा, यो राजनीति मात्रै गरेर हुँदैन, अलि प्रोफेसनल काम पनि गरौँ, होइन? डाक्टरहरूको अधिकारको लागि काम गर्नु पर्यो, कर्तव्य पनि सिकाइदिनु पर्यो कि डाक्टरलाई, होइन? डाक्टर भएपछि तपाईँलाई म एउटा सानो रिमाइन्डर भन्न चाहन्छु। यहाँ डाक्टरहरूको आन्दोलन थियो, यो अस्पताल बन्द गर्ने भनेर नेपाल चिकित्सक सङ्घका 9 जना डाक्टर यहाँ आए म कहाँ अस्पताल बन्द गराउन। अनि मैले भने उहाँहरूलाई, डाक्टर साहब I'm sorry, म अस्पताल चाहिँ बन्द गर्न सक्दिनँ। हाम्रो माग पुरा गराउनका लागि बिरामीहरूलाई चाहिँ टर्चर चाहिँ म दिन सक्दिनँ, मेरो त्यो इथिक्सले दिँदैन, मेरो प्रोफेसनले दिँदैन। र हडताल गरेर डाक्टरले माग पुरा गराउने खालको मेन्टालिटी डाक्टरमा हुनु हुँदैन भन्छु म चाहिँ। मेहनत गर्नुपर्छ, बसौँ न, प्रधानमन्त्रीसँग डाइलग गरौँ, स्वास्थ्य मन्त्रीसँग डाइलग गरौँ, मिल्छ नि, पाइन्छ नि हामीले टाइम। हामी डाक्टरले चाह्यो भने त्यो सम्भव छैन, मजाले सम्भव छ। अब हामी चाहिँ हडताल गर्ने, बिरामीलाई दुःख दिने, होइन, जुलुस गर्ने, यो डाक्टरको प्रोफेसनमा यस्तो कुरा चाहिँ हुनु हुँदैन र त्यस्तो नगर्ने खालको नेतृत्व आओस् भन्ने चाहन्छु।
चिकित्सक यो भनौँ न नेपाल मेडिकल एसोसिएसनको चाहिँ काम भनेको चाहिँ उसले आफ्नो पेसाप्रति आफ्नो होइन अब मान्छेलाई चाहिँ अब उनीहरूको हकहितप्रति चाहिँ बढी जोड दिनुपर्ने हो। जस्तो चिकित्सकको अब तलब एकदम कम छ होइन, यति अब तोडफोड भइरहेको छ हस्पिटलहरू भनौँ न, चिकित्सक कर्मीहरूलाई तोडफोड भइरहेको छ, त्यो कसरी जोगाउने होइन, ती कुराहरू हुनुपर्ने। अब ह्युमन रिसोर्स कसरी होइन फुटाउने होइन नपुगेको सङ्घ संस्थाहरूमा अब यी कुराहरूमा जोड दिनुपर्ने हो। तर बाटोभन्दा बाहिर भट्किएको छ भनौँ न। हेल्थ सेक्टरलाई चाहिँ राजनीतिमा मिसाउनु हुँदैन, किन हेल्थ सेक्टर भनेको एकदम संवेदनशील क्षेत्र हो होइन। यहाँ चाहिँ अब भनौँ न हरेक क्षेत्रमा पोलिटिक्स घुसेको छ, यो हाम्रो दुर्भाग्य भनौँ न, हरेक क्षेत्रमा घुसेको छ, तर स्वास्थ्यमा चाहिँ घुसाउनु नहुने हो। त्यसले गर्दा स्वास्थ्यको अवस्था बिग्रिँदै गएको छ, हरेक दिन प्रतिदिन झन् बिग्रिँदै गएको छ।
हामीले पनि कति कुराहरू फेस गरेको हुन्छौँ भनेपछि अब एमबिबिएस पढ्छौँ, एमबिबिएस पढेपछि हामी राम्रो जागिर खान खोज्छौँ, एमडी गर्छौँ, एमडी गरेपछि हाम्रो राम्रो जागिर प्लस अब जागिर खाएपछि अब राम्रो स्यालेरी, यो सब कुराहरू हेर्छौँ। अब हामी डक्टरहरूको बिचमा चाहिँ कस्तो छ भने यो डक्टरहरू आफै धेरै बिजी हुनुभयो र आफ्नो पेसाहरू उहाँहरूले राम्रोसँग गर्नुहुन्छ, तर यो सब कुराहरूलाई चाहिँ उठाइदिने, बोलिदिने यस्तो सङ्घ संस्थाहरू चाहिँ नभएको कारणले गर्दाखेरि यो नेपाल मेडिकल एसोसिएसन जस्तो संस्थाहरूले चाहिँ अब यही डक्टरहरूको चाहिँ मतलब विभिन्न एजेन्डाहरू, जस्तै अब कति अस्पतालमा चाहिँ तपाईँको राम्रो काम गर्दा गर्दै पनि जस पाइँदैन होइन। अब कति मेडिकल अफिसर लेभलको मान्छेहरूलाई चाहिँ कति अस्पतालमा चाहिँ धेरै लामो समयसम्म काम गर्नुपर्ने, पैसा चाहिँ कम मिल्ने, यस्तो एजेन्डाहरूलाई चाहिँ अब यो लाई चाहिँ भोलिका दिनहरूमा चाहिँ समाधान गर्नुहुन्छ भन्ने मेरो त्यही आशा छ।